नमस्कार, आज मिति 2081 साल पुष महिनाको 24 गते बुधबार। सुरु गरौँ ज्योतिष पण्डित प्रमोद भट्टराईज्यूले तयार पार्नु भएको आजको राशिफल। मेष राशि, तपाईँले आफ्नो परिवारको अपेक्षाहरू पुरा गर्न केही आवश्यक छ। तपाईँले पैसा बचत गर्ने सम्बन्धमा परिवारका वरिष्ठ सदस्यहरूबाट केही सल्लाह लिन सक्नुहुन्छ। विवाहको लागि उत्तम समय रहेको छ। कार्यस्थलमा आफ्नो लक्ष्यहरू प्राप्त गर्न आफ्नो सम्पूर्ण ऊर्जा यसमा केन्द्रित गर्नुहोस्। यस राशिका व्यक्तिहरूले आज आफ्ना दाजुभाइसँग घरमा चलचित्र हेर्न वा खेल हेर्न सक्नेछन्। वृष राशि, तपाईँ ऊर्जाले भरिपूर्ण हुनुहुनेछ। आज आफ्नो आम्दानी बढाउने काम गर्नुहोस्। साथीहरूसँग ह्याङ आउट गर्दा तपाईँले आफ्नै रुचिहरूलाई व्यवस्था नगर्नुहोस्। तपाईँले आज प्रमुख व्यापारिक लेनदेन कार्यान्वयन गर्न सक्नुहुन्छ। जो अहिलेसम्म कुनै काममा व्यस्त थिए उनीहरूले आज आफ्नो लागि समय पाउन सक्छन्, तर घरमा केही कामको कारणले तपाईँले फेरि व्यस्त हुन सक्नुहुन्छ। मिथुन राशि, गर्भवती महिलाहरूले दैनिक काममा सावधानी अपनाउनु पर्ने देखिन्छ। पुरानो लगानीका कारण आम्दानीमा वृद्धि हुनेछ। दिनको दोस्रो भागमा तपाईँ आराम गर्न र आफ्नो परिवारसँग समय बिताउन चाहनुहुन्छ। तपाईँसँग कतै बाहिर गएर आफ्नो प्रेम जीवनमा नयाँ ऊर्जा भर्न सक्नुहुनेछ। नयाँ कुराहरू सिक्ने तपाईँको उत्सुकता प्रशंसनीय रहेको छ। कर्कट राशि, यो तपाईँको वरपरको कुहिरोबाट बाहिर निस्कने र तपाईँको प्रगतिमा बाधा पुर्याउने समय हो। तपाईँको बुवाको कुनै सल्लाहले तपाईँलाई आज तपाईँको कार्यस्थलमा आर्थिक लाभ दिन सक्नेछ। तपाईँ जतिसुकै व्यवसायी हुनुहोस्, आफ्नो व्यवसायसँग सम्बन्धित कुराहरू कसैसँग सेयर नगर्नुहोस्। यदि तपाईँले यसो गर्नुभयो भने तपाईँ ठुलो समस्यामा पर्न सक्नुहुनेछ। सिंह राशि, तपाईँको जीवनसाथीको खराब स्वास्थ्यको कारणले आज तपाईँको पैसा खर्च हुन सक्छ। तपाईँको जिद्दी स्वभावले तपाईँको आमाबुवाको शान्ति खोज्न सक्नेछ। तपाईँले तिनीहरूको सल्लाह पालना गर्न आवश्यक छ। योग्य कर्मचारीको पदोन्नति वा आर्थिक लाभ प्राप्त गर्न सक्छन्। विद्यार्थीहरूले भोलिसम्म आफ्नो काम स्थगित गर्नु हुँदैन। अत्याधिक खर्चका कारण जीवनसाथीसँग मनमुटाव हुन सक्नेछ। कन्या राशि, आज तपाईँ खेलकुदमा भाग लिन सक्नुहुन्छ जसले तपाईँलाई स्वस्थ राख्नेछ। व्यवसायमा आज राम्रो लाभ हुने सम्भावना रहेको छ। मित्रताको गहनताले रोमाञ्च फुल्न सक्नेछ। आज अन्तर्वार्ताको लागि जाने राम्रो समय हो। आज तपाईँको खाली समय अफिसको काम पुरा गर्नमा बित्नेछ। तुला राशि, आज गरिएको परोपकारी कार्यले मानसिक शान्ति प्रदान गर्नेछ। आफ्नो शब्दहरूमा नियन्त्रण राख्नुहोस्, किनकि यसबाट ठुलाहरूलाई चोट लाग्न सक्छ। अनावश्यक कुरा गरेर समय बर्बाद गर्नुभन्दा शान्त रहनु राम्रो हुनेछ। विचाराधीन आयोजनाहरू सम्पन्नतर्फ अघि बढ्नेछन्। कुनै आध्यात्मिक गुरु वा ठुलाले तपाईँलाई मद्दत गर्न सक्छन्। आज तपाईँले दाम्पत्य जीवनको वास्तविक स्वाद चाख्न सक्नुहुनेछ। वृश्चिक राशि, तपाईँको सबैभन्दा ठुलो सपना वास्तविकतामा परिणत हुन सक्छ। आज गरिएको लगानीले तपाईँको समृद्धि र आर्थिक सुरक्षामा वृद्धि गर्नेछ। आफ्नो परिवारको कल्याणको लागि कडा परिश्रम गर्नुहोस्। तपाईँको आत्मविश्वासले तपाईँको व्यावसायिक जीवनमा विशेष प्रभाव छाड्नेछ। तपाईँको दृष्टिकोण अरूलाई बुझाउन र तिनीहरूको मद्दत प्राप्त गर्न प्रभावकारी हुनेछ। धनु राशि, आज लामो समयदेखि लाग्दै आएको रोगबाट राहत पाउन सक्नुहुनेछ। तपाईँलाई कुनै पनि समस्यामा पैसाको आवश्यकता पर्न सक्छ। त्यसैले आज जति सक्दो पैसा बचत गर्ने बारे सोच्नुहोस्। जीवनमा नयाँ मोड आउन सक्नेछ जसले तपाईँको प्रेम र रोमाञ्चलाई नयाँ दिशा दिनेछ। तपाईँसँग धेरै हासिल गर्ने सम्भाव्यता छ, त्यसैले तपाईँको बाटोमा आउने हरेक अवसरलाई समात्नुहोस्। मकर राशि, आज व्यस्त दिनचर्या भए पनि स्वास्थ्य राम्रो रहनेछ। आज आफ्नो जीवन र स्वास्थ्यको सम्मान गर्नुहोस्। आज तपाईँलाई पैसाको सम्बन्धमा केही समस्या आउन सक्छ, तर आफ्नो बुद्धिले घाटालाई पनि लाभमा परिणत गर्न सक्नुहुनेछ। तपाईँको जिद्दी मनोवृत्तिले घरका मानिसहरूको मन दुखाउन सक्छ। तपाईँको दिमागमा कामको दबाव भए पनि तपाईँको प्रियजनले तपाईँलाई खुसीको क्षण ल्याउनेछन्। कुम्भ राशि, बच्चाहरूले तपाईँको साँझमा खुसीको चमक ल्याउनेछन्। ठुलो समूहमा सहभागिता तपाईँको लागि रोचक साबित हुनेछ। आफ्नो प्रियजनको अव्यवहारिक मागहरूको सामना नगर्नुहोस्। आज तपाईँको सहकर्मीहरूले तपाईँको कामको प्रशंसा गर्नेछन्। व्यवसायीले पनि आज व्यापार व्यवसायमा नाफा कमाउन सक्नेछन्। आज यात्रा, मनोरञ्जन, मानिसहरूसँग भेटघाट हुने समय रहेको छ। र अन्त्यमा मीन राशि, आज तपाईँले तनावलाई धेरै हदसम्म कम गर्न सक्नुहुन्छ। आर्थिक सङ्कटबाट बच्नको लागि आफ्नो निश्चित बजेटबाट विचलित नगर्नुहोस्। तपाईँको थकित र दुखी जीवनले तपाईँको जीवनसाथीलाई तनाव दिन सक्छ। योग्य कर्मचारीहरूले पदोन्नतिको वा आर्थिक लाभ प्राप्त गर्न सक्नेछन्। यात्रा लाभदायक तर महँगो साबित हुनेछ। आवश्यकताको समयमा तपाईँको जीवनसाथीले तपाईँको भन्दा आफ्नो परिवारलाई बढी प्राथमिकता दिएको देखिनेछ।